सम्पूर्ण पत्रकारज्यूहरूलाई बक्स पोखराको तर्फबाट धन्यवाद दिन चाहन्छु। सफल पार्न मिडियाको भूमिका निकै नै महत्त्वपूर्ण हुँदा यहाँहरूबाट सकारात्मक सहयोगको अपेक्षा राख्दछु र कार्यक्रममा आइदिनु भएकोमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। धन्यवाद। हो भन्ने विश्वासका साथ खुल्ला फुटसल प्रतियोगिता 2082 आयोजना गर्दछ, जसले पोखरा र आसपासका जिल्लाहरूका प्रतिभावान युवा खेलाडीहरूलाई एउटै मञ्चमा प्रस्तुत गर्ने अवसर प्रदान गर्नेछ। फुटसल जस्तो छिटो गतिका र रोमाञ्चक खेलले आत्मअनुशासन, सहकार्य र नेतृत्व विकास गर्न सहयोग पुर्याउँछ। यही सोचका साथ यस प्रतियोगिताको आयोजना गरिएको हो, जहाँ खेलकुद मात्र प्रतिस्पर्धा नभई जीवनशैलीका रूपमा प्रवर्धन गरिनेछ। प्रतियोगिताका मुख्य आकर्षकहरू: पोखराको प्रतिष्ठित रङ्गशाला कभर हलमा प्रोफेसनल स्तरको आयोजना, टोलीबाद्वारा पहिचान र समापन र स्थानीय राष्ट्रिय खेलाडीहरूबीच रु 1,70,000, ट्रफी, मेडल र प्रमाणपत्र र उपविजेतालाई नगद रु 1 लाख, ट्रफी, मेडल, प्रमाणपत्र र व्यक्तिगत पुरस्कारहरू।
छैन है, यो फालेको कहाँबाट नफाल्नु न यहाँ, बाहिर गएर फाल्नु।
सर्वोत्कृष्ट खेलाडी रु 7,000, ट्रफी र प्रमाणपत्र र उदीयमान खेलाडी रु 6,000 बराबरको एक महिने सदस्यता र उच्च गोलकर्ता रु 6,000 बराबरको एक महिने सदस्यता, सर्वोत्कृष्ट गोल रक्षक र एक महिने सदस्यता। र जानकारी संक्षेपमा: मिति असार 27, 28, 29, स्थान पोखरा रङ्गशाला कभर हल र लाइभ स्ट्रिम पार्टनर goalnepal.com र इन्ट्री फी हाम्रो 9,000 रहेको छ। र आयोजक बक्स पोखरा। बक्स पोखरा निरन्तर रूपमा युवाहरूलाई खेलकुद र फिटनेसमा प्रेरित गर्दै आएको संस्था हो। यस प्रतियोगिता मार्फत युवाहरूलाई स्वस्थ जीवनशैली, सकारात्मक सोच र समुदायप्रति जिम्मेवारी नागरिक बन्न प्रेरणा दिनुहुने उद्देश्य हो। फुटसल केवल खेल होइन, जीवन परिवर्तन गर्ने यात्रा हो। यो प्रतियोगिता तपाईँको प्रतिभा प्रदर्शन गर्ने अवसर हो, जहाँ तपाईँ प्रेरणा, मान्यता र समुदाय सम्बन्धको दुवै पठाउनुहुनेछ। धन्यवाद।
हाम्रो टिम 25देखि 30 टिम सहभागी हुनुहुन्छ कि भन्ने आश गरिएको छ। खुल्लाले चाहिँ अलिकति कमै टिम सहभागी हुन्छ कि भन्ने छ। को लागि नै भनेर सञ्चालन गरिएको संस्था हो। त्यसमा हामी चारजना साथीभाइहरू मिलेर गरिएको हुँदा त्यसमध्ये म फुटबल प्लेयर हुँ कुनै समयको आफ्नो। मैले साथीलाई मेरो हिसाबले हामीले फुटबलतिर पनि अलिकति जोड दिउँ भन्ने हिसाबले यतापट्टि पनि।
खालका प्रतियोगिताहरू यहाँ जुन युवा जोस यहाँहरूले गर्नुभएको छ, त्यसै कारणले गर्दा खेलकुदले एउटा निरन्तरता पाइरहेको छ र खेलकुदले एउटा चाहिँ अघि नै भनिसक्नु भएको छ, यहाँ राज्यको एक पैसा पनि हामीले पाएका छैनौँ र हामीले त्यो कोसिस पनि गरेका छैनौँ र आफ्नो मनकारी जुन खेलकुद प्रेमी उहाँहरूका साथीभाइहरूसँग उठाएर पक्कै पनि यति ठुलो राशि जुन सम्भवतः अघि चाहिँ भर्खरै मात्र सुमनजीले भन्नुभयो, यो फुटसलमा 1,70,000 र सेकेन्डलाई रनर अपलाई चाहिँ 1 लाख पुरस्कार चाहिँ सर्वप्रथम मलाई पनि यो अलिक धेरै नै हो र यो पक्कै पनि यो कार्य गर्नु चाहिँ चानचुने कुरा छैन। यो यहाँ जुन रूपमा जुन आँट र हिम्मतले जुन तपाईँहरूले निरन्तरता यो खेल क्षेत्रलाई दिइराख्नु भएको छ, यसको चाहिँ फेरि पनि म हार्दिक यहाँहरूलाई शुभकामना टक्राउन चाहन्छु।